आज हामीलाई चाहिँ स्याङ्जासम्म पुर्याउनको लागि सबैभन्दा हाम्रो धेरै वर्ष अनुभव सँगालेका हाम्रा दाई राजु दाई, नमस्ते दाई।
नमस्कार।
आज हामी कहाँ हो दाई?
आज हामी पोखराबाट सानो भालु डाँडा हुँदै, भालु पहाड हुँदै चाहिँ आज रिसोर्टतिर लाग्दैछौँ बाबु हामी।
हजुर, हजुर।
चिटिक्क भएर तिरिप्पा होइन सिन्का घिरिप्पा। ल कुरा यसरी बुझ्नु मेरो।
ल हस् हस् तपाईँहरूलाई के हुन्न दाई? आज हामी कता हो दाई?
खै अब तिम्रो स्कुलले कता लान्छ त्यतै।
दाई कता हो दाई? दाई साहब कता हो आज हामी?
आज हामी खोइ कता स्याङ्जा सिरुबारी होमस्टेमा अब हाम्रो फ्युचर स्टारको सम्पूर्ण स्टाफ र हामी केही बाहिरको साथीहरू जाँदैछौँ। रमाइलो हुन्छ जस्तो लागेको छ है। अब यात्रा प्रारम्भ गर्दैछौँ।
सर नमस्कार। सर नमस्कार।
नमस्ते।
मेन फोकस तपाईँलाई सबै कुरा थाहा छ होला नि सर?
मलाई त्यति धेरै ज्ञान चाहिँ छैन।
अहिले चाहिँ हामी थानसिङ नेटा आइपुग्यो। त्यहाँनिर रामचन्द्र भण्डारी सरको घर।
अहिले बोर्डिङ छैन। पनि छुट्टै भयो। यसको नि मजा छ नि, आनन्द। त्यो ठाउँमा छुट्टै आनन्द। भयङ्कर छ, भयङ्कर।
अहिले चाहिँ हामी राजमहल यो पोखराको पार्टी प्यालेसमा आइपुग्यो। शुद्ध सगर भएको बेला एकदम राम्रो रहेछ। हामी आज चाहिँ नेपालकै उत्कृष्ट प्रथम भनौँ न होमस्टे दरौँ सिरुबारी जाने क्रममा चाहिँ पोखरामा छु। Sunrise, sunset. Okay. फाइनली हामी अहिले चाहिँ स्याङ्जाको सिरुबारीमा एसियाकै उत्कृष्ट होमस्टे भन्ने गरिन्छ यहाँ आइपुग्यो। अब यहाँको पाहुनाहरूलाई स्वागत के हुँदो रहेछ, कस्तो हुँदो रहेछ तपाईँहरूलाई मेरो साथमा आज चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई भने welcome कसरी गर्दो रहेछ, के कुरा छ त सिरुबारी स्याङ्जामा भन्ने कुरा देखाउनु। अहिले चाहिँ हामी नेपालकै पहिलो पर्यटक
1800 मिटर आउँछ।
welcome
आफ्नो देश विदेशका ठाउँहरू अध्ययन अवलोकन गर्न जरुरी छ। हामी स्वाभाविक रूपमा धेरै काममा आफ्नो व्यवहारमा खट्छौँ, तथापि कहिलेकाहीँ हामीले अध्ययन अवलोकन
तपाईँलाई
एकदम चाहिँ भरमा टोली।
पार्टी कार्यक्रम नभन्नु फेरि।
बुढा झुस्केला है।
घुम्न आएको छ हामीले।
तर आज यसो गरिदिनु पर्ने के, अलिकति त्यो राष्ट्रिय घन्टीको ल्याएर सबैजना हामी नि बसेर।
मोहन सर कस्तो लाग्यो मोहन सर?
हेलो, यो स्याङ्जा सिरुवारी होमस्टे। हामी चाहिँ अब खास स्कुलबाट चाहिँ यहाँ होमस्टेको अनुभव लिन आएको। यहाँ चाहिँ अब यो बाटोघाटो हेर्दा यहाँको विकास तीव्र रूपमा अघि बढिरहेको छ र पर्यटनको पनि उच्च विकास भएको मैले पाएको छु। र नेपालको पर्यटन क्षेत्रको विकासको लागि चाहिँ यस्ता होमस्टेका कार्यक्रमहरू सञ्चालन गर्न सकेमा नेपालको आर्थिक समृद्धि हुन्छ, आर्थिक विकास हुन्छ भन्ने मलाई लागिरहेछ। यो उदाहरण हो स्याङ्जा सिरुवारी होमस्टे।
Thank you sir, thank you.
Bye bye.
ल हाम्रो टोलीलाई सहयोग गरेर भित्र छिराउने कार्यक्रमको लागि चाहिँ यो स्याङ्जा सिरुवारीमा जान्छ। सर कस्तो लाग्यो सर बाटो? सर रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो सर, एकदम।
माथि राम्रो छ नि होइन? गुरु कस्तो लाग्यो गुरु बाटो?
एकदम रमाइलो, राम्रो, एकदम प्रसिद्ध गुरुङ बस्ती सिरुवारी, साथै लोकप्रिय मनोमोहक दृश्यहरूले भरिपूर्ण ठाउँ, एकदम खुसी र रमाइलो लाग्यो।
हजुर ल सर हजुर हजुरलाई हाम्रो सर के?
धेरै रमाइलो लाग्यो। नेपालको पहिलो पर्यटकीय गाउँ होमस्टे स्याङ्जा सिरुबारीमा असाध्यै रमाइलो लाग्छ।
हजुर हजुर हजुर
अब बाँकी अनुभव चाहिँ भोलि बिहानको भिजिटपछि फेरि बताउने। धन्यवाद।
हस्, thank you sir. गुरु त हजुरलाई?
एकदम रमाइलो, एकदम चाहिँ सम्मानपूर्वक चाहिँ अगाडि बढाएको छ, धेरै राम्रो छ।
हजुर हजुर
नेपाल एसियाकै पहिलो पर्यटकीय स्थल सिरुवारी।
हजुर ल thank you sir.
ठिक छ, रमणीय।
ठिक छ सर। हस् चित्र सर, गुरु
नमस्ते। ल
हेलो हेलो।
हेलो सर कस्तो लाग्यो सर हजुरलाई?
आजको यो यात्रा विशेष छ, किन भन्दा विशेष अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयले चाहिँ वार्षिक उत्सव समारोह पश्चात विद्यालयले चाहिँ आफ्ना शिक्षक साथीहरूलाई चाहिँ एउटा रिफ्रेसका लागि यो ठाउँमा ल्याउनु भएको छ।
हजुर हजुर
धेरै बेस्ट।
सर हजुरलाई कस्तो लाग्यो सर?
एकदम राम्रो धनेश्वर।
कस्तो लाग्यो तपाईँलाई?
हामी हाम्रो व्यवहारिक रूपमा हाम्रो चाहिँ पेसा र हाम्रो व्यवसायमा लाग्दै गर्दा मनोरञ्जन र अध्ययन अवलोकन गर्न जरुरी छ।
हजुर हजुर हजुर
आज हामी लमजुङबाट स्याङ्जाको सिरुवारी भन्ने ठाउँमा हामी आइरहेका छौँ।
हजुर
मलाई लाग्छ अलमोस्ट यहाँको बसाइ धेरै जसो most of the Gurung culture भएको नाताले गर्दा अत्यन्तै यो समुदायले हामीलाई हर्षोल्लासका साथ स्वागत गरेको छ। मलाई लाग्छ यो उत्कृष्ट होमस्टे हो भन्ने कुरा हामीले बुझ्दैछौँ, हामी प्रवेश हुँदैछौँ।
ल thank you sir, thank you,
Okay,
ल Syangja Siruwari homestay, nice place.
thank you sir. Sir कस्तो लाग्यो?
एकदम रमाइलो बाबु, एकदम रमाइलो।
दाइ सरकार ठिक छ।
एकदम ठिक छ,
तपाईँलाई कस्तो लाग्यो सर?
एकदम रमाइलो छ।
सबैजना
हेलो भनिदियो बाबु, अङ्कल हेलो भनिदियो।
हेलो हेलो सबैजनाको हेलो हेलो सबै कस्तो लाग्यो तपाईँलाई गुरुआमा?
हेलो हेलो, हामीलाई रमाइलो लाग्यो। आउने बाटो चाहिँ बेसरी उकालो ओह्रालो रहेछ, आउँदा त कस्तो होला जस्तो लागेको थियो, यहाँ आएपछि त बेसरी रमाइलो रहेछ।
हजुर ल thank you, धन्यवाद। मिस कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ल भनिदिनुहोस् है तपाईँहरूको अनुभव यहाँसम्म आउँदा भनिदिनुहोस् है।
हाई।
हजुर मिस अनुभव सुनाइदिनुहोस् यहाँसम्म आउँदा।
एकदम रमाइलो लाग्यो सर है, पहिलोचोटि स्याङ्जा सिरुवारी आयो, एकदम रमाइलो लाग्यो।
हजुर मिस भनिदिनुहोस्, दुर्गा मिस अनुभव भनिदिनुहोस्।
हेलो नमस्कार। एकदम
ल मिस, सुस्मिता मिस कस्तो लाग्यो?
हजुर सर, एकदमै रमाइलो छ।
हेलो हेलो अमिषा मिस कस्तो लाग्यो? हेलो। अब चाहिँ पहिलो पर्यटक ल आउनुहोस् मिसहरू, कस्तो लाग्यो त हजुरहरूलाई? रमाइलो। अब हामी भित्र तपाईँहरूलाई देखाउन गइरहेको छु के छ। हामीलाई गेटमा चाहिँ भव्य स्वागत भयो, तर त्यस पछाडि अब होमस्टेभित्र के छ त भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ है गाइज, स्याङ्जाको सिरुवारीको होमस्टे। यो एसियाकै पहिलोमा पर्छ अरे भन्ने मैले सुनेको छु। त्यसै अनुसार चाहिँ हामीलाई पुरा बाजागाजाका सहित स्वागत गर्न आइपुग्यो। एकदम खुसी छु। अब तपाईँहरूलाई भित्रको बारेमा के छ देखाउन गइरहेको छु। सर, रमाइलो लागिरहेछ नि?
रमाइलो लाग्यो।
हाम्रो टोलीलाई अहिले एकदम भक्कु स्वागतको रूपमा अहिले खाजा खाँदैछौँ हामी, होइन? कस्तो लागिरहेछ तपाईँहरूलाई? शङ्कर कस्तो लागिरहेछ त?
हजुर, एकदम राम्रो। नेपालको पहिलो होमस्टे, दोस्रो पटक आउने मौका मिल्यो, ठिक छ।
गुरुआमालाई कस्तो लागिरहेछ त?
रमाइलो लाग्यो बेसरी।
हजुर, त्यसै रमाइलो लाग्यो है। यो बाटो चाहिँ खतरा थियो होइन मिस? बाटो त खतरा थियो होइन? बाटो खतरा थियो होइन?
हजुर, एकदम
डर लाग्यो लागेन?
एकदम रमाइलो लाग्यो। यहाँ आएपछि
होइन होइन, बाटोमा के अलि डर लाग्यो लागेन भने उकालो
लागेन, आनन्द छ, रमणीय ठाउँ, एकदम रमाइलो लाग्यो।
हो र? कस्तो लाग्यो मिस?
बाटो चाहिँ अप्ठ्यारो थियो, यहाँ आएपछि चाहिँ एकदम रमाइलो छ।
रमाइलो लाग्यो? अब चाहिँ हाम्रो टोली यहाँबाट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, रमाइलो,
रमाइलो? मिस कस्तो लाग्यो तपाईँलाई? के गाँजी अनि तैँले भाभी त
एकदम रमाइलो लाग्यो सर।
हजुर तपाईँलाई?
एकदम रमाइलो।
सर तपाईँलाई कस्तो लाग्यो सर?
रमाइलो भएको छ। अब
बाटोमा अलि उकालो चाहिँ अलिक गाह्रो थियो होइन?
त्यही हो, अब नयाँ ठाउँमा आउँदा होइन उकालो बाटो भयो भने अलि उकालो थकाइ बिर्सिएको छ, रमाइलो भइरहेको छ, राम्रो स्वाद खाइ होइन, लोकल मकै खाइरहेको छ, त्यही हो, रमाइलो भइरहेको छ।
Thank you sir. Sir हजुरलाई कस्तो लाग्यो गुरु?
ए मलाई पनि रमाइलो लाग्यो। अब नेपालकै एकदम नमुना गाउँमा आइया सिरुवारीमा। अब
रमाइलो हुन बाँकी छ अझै होइन।
ल हाम्रो मालाले कस्तो लाग्यो?
एकदम ठिक छ हजुर, एकदम रमाइलो।
ठिक छ, रमाइलो लाग्यो?
लमजुङको सिरुवारी भन्दा स्याङ्जाको सिरुवारी धेरै राम्रो।
हजुर धेरै राम्रो होइन, यो welcome गर्ने नै धेरै राम्रो राम्रो रहेछ।
welcome धेरै राम्रो।
खतरा लाग्यो होइन सर?
सो एमेजिङ, स्वर्गको टुक्रा हो जस्तो ठाउँ रहेछ। एकदम रमाइलो लागेर आज पहिलोचोटि आएको, धेरै राम्रो छ।
सर कस्तो लाग्यो? बबाल।
बवाल छ।
सन्देश सर, सर हजुरलाई कस्तो लाग्यो सर?
मलाई धेरै रमाइलो लाग्यो र धेरै खुसी पनि लाग्यो।
हजुर बबाल। सबैजना चाहिँ अहिले खाजा खानु हुनुहुन्छ। बिच बिचमा सायरी पनि जानुपर्छ है सर, होइन सर? अब त साँचो पर्यो, पिउन पायो।
पिउन पायो,
यो चाहिँ सबै हाम्रो टोली है। तपाईँहरूले म पनि खान्छु। अहिले हामी स्याङ्जाको सिरुबारीमा छौँ। मेरो ज्वाइँ साहब हुनुहुन्छ, मेरो क्लासमेट साथी पनि हो होइन। त्यसले गर्दाखेरि हामी एकदम खुसी छौँ होइन। एसियाकै पहिलो होमस्टेमा आउनु पाउँदा होइन धेरै खुसी छु। तपाईँलाई कस्तो छ?
एकदमै रमाइलो भइरहेछ। यहाँको आमासम्मले हामीलाई स्वागत गर्दै हुनुहुन्छ, एकदमै रमाइलो छ, बस्ती पनि रमाइलो छ। यहाँको आमासम्म पनि एकदमै एक्टिभ हुनुहुँदो रहेछ। उहाँको यो सन्देश हेरेर एकदमै रमाइलो लागेको
है, तातो पानी खान्ला, तातो पानी खान्ला है।
सुनिल सर, हामीले के खानु अरे?
हजुर।
तातो पानी नि त।
हो। ल है यो।
गुरुबा तातो पानी होइन।
ठ्याक्कै यहाँको मूल पानी त तातो पानी हो यो। सायद आधा जिरो पर्छ कि।
ल यता यता ल ल ढुक्क। चिस है ल गुरुबा, चिस है।
ल ल ल।
मलाई सानो यसो तल गर्नुपर्छ कि।
अलिक ठुलो भाँडोमा हुन्थ्यो अरे हामी त।
ल अहिले चाहिँ हामी सिरुबारी होमस्टे स्याङ्जामा छौँ। हाम्रो नम्बर चाहिँ 44 नम्बरको घरमा छ होइन। हजुरको नाम के हो आमै? हजुर, शान्ति गुरुङ। ल, शान्ति दिदीको घरमा यहाँको चाहिँ यो चाहिँ प्याकेजमा हो। हजुर, हामी चाहिँ प्याकेजमा छौँ। हामी पाँचजना छौँ। अनि यो तपाईँ एसियाकै पहिलो होमस्टे हो? ए हो, ल धेरै राम्रो है। ल छौँ, अब हामी उतापट्टि जान्छौँ हाम्रो खाना खाने ठाउँतिर। ठिक छ नि सर? ढुक्क होइन? ढुक्क।
भातै खानुहुन्न धेरै, भातै खानुहुन्न।
सर कस्तो छ सर? मिठो छ? दामी।
दिदीको नाम के हो दिदी?
शान्ति गुरुङ।
ल शान्ति दिदी, ल मिठो खानु धन्यवाद।
स्वर्गीय भूपू सांसद क्याप्टेन रुद्रमान गुरुङ, उहाँ भारतीय सेनामा 32 वर्षसम्म आफ्नो जीवन जवानी बिताउनु भयो र 2035 सालमा उहाँ सेवानिवृत्त भई आफ्नो जन्मभूमि गाउँ सिरुवारी आउनुभयो।
ल आउनुहोस् आउनुहोस्,
त्यो समयमा यो गाउँ सिरुवारीमा कुनै प्रकारको सुविधाहरू केही पनि थिएन, आजभन्दा 40-45 वर्ष अगाडिको कुरा।
उता जानु, उता जानु, उता।
र उहाँको नेतृत्वमा, उहाँको अवधारणाबाट चाहिँ यहाँ गाउँ पर्यटन सुरुवात भयो। उहाँ आइसकेपछि यो गाउँमा रहनुभएका सम्पूर्ण बुवा आमाहरू, तत्कालीन समयका युवाहरू सबैलाई उहाँले यसरी नै जम्मा गरेर भेला गराएर उहाँले चाहिँ सामाजिक जागरणका काम कुराहरू चाहिँ उहाँले राख्नुहुन्थ्यो। आफ्नो कुरालाई चाहिँ ध्यानपूर्वक सुन्नको लागि उहाँले आग्रह गर्दै सामाजिक कामहरू धेरै काम कुराहरूबाट सुरुवात गर्नुभयो। र हाम्रो यो गाउँमा पर्यटन ल्याउनुभन्दा पहिला नै हामीले 2039 सालमा बुवा लगायत थुप्रै स्वर्गीय बाजे बज्यूहरू, बुवा आमाहरू, युवाहरूको चाहिँ सक्रियतामा हाम्रो यो गाउँभन्दा माथि 480 हेक्टर क्षेत्रफलमा फैलिएको एउटा कस्तो हल्ला भएछ, हल्ला भयो भने त मलाई चर्को बोल्नुपर्छ, दिनदिनै टाउको दुखिन्छ। हाम्रो 480 हेक्टर क्षेत्रफलमा फैलिएको खुला गौचरणमा सुकेको चौरमा चाहिँ वृक्षारोपण अभियान सुरुवात भयो र त्यसलाई चाहिँ संरक्षण गर्दै गर्दै 45 किलोमिटर त बाँधो नै लगायो त्यो बिरुवालाई जगेर्ना गर्नको लागि। किन भन्दाखेरि हाम्रो सिमानासम्म, पर्वतको सिमानासम्म चाहिँ हामीले त्यसरी दुई तिनवटा डाँडोहरू काट्ने गरेर हामीले वृक्षारोपण गऱ्यौँ। त्यो बेलामा हामीले 2049-50 सालमा एउटा घना वनको रूपमा चाहिँ परिणत भयो सुकेको खरबारीमा र हामीले त्यो न्युज पुग्यो राज्यको सरकारको कानमा र त्यो समयमा हामीले राष्ट्रिय पहाडिया पर्वतीय पुरस्कार भनेर रु 1 लाख राशिबाट त्यो समयमा हाम्रो आमा समूहले पुरस्कार पाउन सफल हुनुभयो। त्यही समयमा राष्ट्रिय युवा वन पुरस्कार पनि हामीले रु 1 लाख राशि हामीले पाउन सफल भयो। यसरी पहिला होमस्टे गर्नुभन्दा अगाडि त वातावरण हिसाबले सन्तुलित हुनुपर्छ भन्ने उद्देश्यले उहाँको सोच सबैको एउटा सहकार्यमा सक्रियतामा चाहिँ हामीले त्यसरी काम गर्दै जाँदाखेरि 2048 सालमा उहाँ नेपाली काङ्ग्रेस पार्टीमा आस्था राख्नुहुन्थ्यो र उहाँले टिकट पाउनुभयो। यसै स्याङ्जा क्षेत्र नम्बर 1बाट उहाँ निर्वाचित सांसद हुनुभयो र उहाँले यो गाउँ सिरबारीमा उहाँले बिजुली बत्ती ल्याउनु भयो, मोटर बाटो ल्याउनु भयो, एक घर एक धाराको यो विकास ल्याउनु भयो, सूचना सञ्चारको चाहिँ विकास गर्नुभयो उहाँले। यो क्षेत्रमा मात्रै नभइकन स्याङ्जा जिल्लाका विभिन्न भेगहरूमा उहाँले चाहिँ यस्तै विकासको लहरहरू ल्याउनु भयो। र हामीले 2054 सालमा आधिकारिक रूपमा दर्ता गऱ्यौँ जीविसम्म गएर पर्यटन विकास तथा व्यवस्थापन समिति भनेर गाउँ पर्यटन सुरुवात गऱ्यौँ। त्यो समयमा आन्तरिक पर्यटकहरूलाई यो घरबास भनेको के हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। अब बुवाले सुरु गर्नु हुँदाखेरि सबैले अब विश्वास कसैले गरेको थिएन पहिला, तर विश्वास गरिदिनुहोस्, मलाई अब सुनिदिनुहोस् मेरो कुराहरू, भन्ने हिसाबले उहाँले काम गर्दै जाँदाखेरि सांसद पनि हुनुभयो, विकासको लहर ल्याउनु भयो। र सर्वप्रथम हाम्रो चाहिँ बेल्जियमबाट विदेशी पर्यटकहरू चाहिँ गोराहरू ल्याउन थाले। विभिन्न देशहरूबाट, 8-9वटा देशहरूबाट चाहिँ त्यो समयमा पाहुनाहरू आउँदै गयो। र 2067 सालमा मात्रै नेपाल सरकारले चाहिँ होमस्टेको कार्यविधि बल्ल ल्याएको। हामीले यहाँ 54 सालबाट सुरुवात गरेको। र यो सिरबारीमा आएर हाम्रो लमजुङ जिल्लाको घले गाउँ, हाम्रो लमजुङबाटै हुनुहुन्छ आजको अतिथिजीहरू। त्यहाँका चाहिँ सायद पालिकाको चाहिँ प्रमुख पनि भइसक्नु होला आदरणीय प्रेम घले दाई होइन। उहाँहरूको टिम आउनुभयो फेरि यहाँ होमस्टे सिक्नको लागि र यहीँकै सिको गरेर उहाँहरूले पनि होमस्टे सुरुवात गर्नुभयो। दोस्रो होमस्टे गाउँ हो लमजुङ घले गाउँ। र थुप्रै थुप्रै हाम्रो अहिले लमजुङको काउलेपानीमा पनि हामी पुगिसकेका छौँ। काउलेपानीमा पनि राम्रो छ, त्यहाँ पनि होमस्टे। अहिले पूर्वदेखि पश्चिमसम्म चाहिँ होमस्टेहरू एकदमै फैलिरहेको अवस्था छ। यहाँहरूलाई एकदमै जानकारी छ होला, सबै एकदम बौद्धिक व्यक्तित्वहरू आउनुभएको छ आज। र यसरी हामी यो कुरामा चाहिँ एकदमै सधैँ गर्व लाग्छ कि हाम्रा बाबा बाजेहरूले चाहिँ यसरी सुरुवात गर्नुभएको पर्यटनले गर्दाखेरि देशभर आज पर्यटन फैलिरहेको छ। सुरुवातमा उहाँहरूलाई एकदमै गाह्रो थियो र विश्वास नगरेको पागलको संज्ञा दिएको थियो रुद्रमान बुवालाई। तर आज त्यही पागलको एक्सपेरिमेन्ट प्रयोग चाहिँ कति सफल रूपमा चाहिँ अगाडि बढेको छ र गाउँकै अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउन मद्दत पुगेको छ होइन हजुरहरू। सो नयाँ कामको सुरुवात गर्दाखेरि जो पनि पागलको नाम आउँछ, तर भन्दै गर्छ, काम गर्दै जानुपर्छ, सफल जरुर भइन्छ। यसरी हामीले चाहिँ काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू पार गर्दै हरेक वर्षको हरेक समयको तत्कालीन समयका चाहिँ युवावर्गहरू, त्यो समयका चाहिँ बुवा आमाहरू सबै सबैको चाहिँ एकदमै सक्रियता बढ्दै गयो र गाउँ सिरबारीमा पर्यटन एकदम फस्टाउँदै गयो। सबैलाई पर्यटन पाल्दाखेरि फाइदा हुँदो रहेछ, हाम्रो गाउँको नाम आउँदो रहेछ भन्ने हिसाबले उहाँहरू लाग्नुभयो। यो गाउँ सिरबारी 44 घरधुरी मिलेर बनेको एउटा गुरुङ बस्ती हो। यहाँको चाहिँ मुख्य विशेषता भनेको यहाँको स्वागत आतिथ्यता, यहाँको चाहिँ गुरुङ कम्युनिटीबाट चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू यहाँको मुख्य चाहिँ विशेषता हो। यहाँ आइसकेपछि ढुङ्गाले बनेका घर, बाटोघाटोहरू, छानोहरू धेरै गाउँ तहमा चाहिँ हामीले देख्न सक्छौँ, तर एउटा व्यवस्थित मिलेको चिटिक्क परेको चाहिँ गाउँ सिरबारी गाउँ हो। यो आफ्नो गाउँ भनेर होइन कि जहाँसुकै गए पनि तपाईँ हामी सबैलाई आफ्नै गाउँ प्यारो लाग्छ होइन त हजुरहरू। अनि यहाँहरू आउनु भएको छ, हृदयबाट एकदमै धन्यवाद छ, स्वागत छ। यहाँहरू आइसकेपछि भोलि बिहान माथि भ्यू टावर जानु होला, ओलीबास डाँडा। त्यहाँबाट गाउँ सिरबारीको यो 44 घरधुरी एकदमै झुरुप्प परेको बस्ती अत्यन्तै सुन्दर देखिन्छ माथिबाट। यहाँहरूलाई 20 मिनट मात्रै समय लाग्छ, बिहानै उठेर जानु होला। तपाईँहरूसँग समय छ भने 2.5 घन्टा लाग्छ। माथि डढे देउराली 2100 मिटर हाइटमा छ, त्यहाँ पनि यहाँहरूले चाहिँ डढे देउराली छ, तपस्वी बस्नुहुन्छ त्यहाँ, त्यहाँ गएर दर्शन गर्न सक्नुहुन्छ। नजिकै हाम्रो 1 किलोमिटर परमा चाहिँ गुरुङ सङ्ग्रहालय छ, त्यहाँ गएर पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। हामी नेपाल सरकारबाट धेरै पटक सम्मानित पुरस्कृत भइसकेका छौँ। सन् 2001मा पनि हामीले पाठक गोल्ड अवार्ड, यो अन्तर्राष्ट्रिय पाठक पुरस्कार पनि हामीले प्राप्त गर्न सफल भएका छौँ। र हाम्रो हुलाकको यो अङ्कित टिकटमा सिरबारीको चाहिँ नक्सा पनि त्यो छापिएको छ। त्यो टिकट सिरबारीको नक्सा अङ्कित टिकट पनि हाम्रो चाहिँ प्रकाशन भइसकेको छ। यो पनि ठुलो हाम्रो लागि प्राप्ति हो। भन्दै यहाँहरूलाई बसाइको समयमा धेरै कुराहरू आफैले पनि महसुस गर्न सक्नुहुन्छ। केही कुराहरूको जिज्ञासा लागेमा घरमा सोध्न सक्नुहुन्छ, सबै आमा दाजुभाइहरूलाई होइन, हाम्रो सचिवजी हुनुहुन्छ, सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। भन्दै यो समय यहाँहरूलाई हामीले सांस्कृतिक कार्यक्रम देखाउने हो र यहाँहरूको पनि हामीले हेर्ने नै छौँ बिचबिचमा, यहाँहरूको आफ्नो चाहिँ प्रतिभाहरू छ भने देखाउन सक्नुहुन्छ भन्दै अहिलेको लागि ढिला नगरिकन यहाँहरू समक्ष हाम्रो सानी नानी कलाकार सोनिका सापकोटा आउँदै हुनुहुन्छ। स्वागत गीत लिएर जोरदार तालीले स्वागत गरौँ नानीलाई।
चाहिँ हामी विद्यालयका सपरिवार यहाँ उपस्थित भएका छौँ। हामीलाई यो सुनौलो अवसर प्रदान गरिदिनु हुने हाम्रा विद्यालयका संस्थापक निर्देशक श्री बाबुराम पौडेलज्यू र म्याम सावित्रा पौडेलज्यूलाई हार्दिक नमन गर्दै आजको यो ऐतिहासिक एउटा चाहिँ स्थलमा हामी उपस्थित भएर भरपुर मनोरञ्जन लिने एउटा अवसर प्राप्त गरेका छौँ। यसको लागि विद्यालय परिवार सम्पूर्ण रूपमा आभार व्यक्त गर्दै यहाँहरूको विशेष प्रस्तुति हामीले अनवरत रूपमा हेर्ने अवसर पाऊँ भन्ने कामनासहित मेरो छोटो विचार यहीँ राख्दैछु। धन्यवाद।
फोटो मात्रै है ढुक्कामा हामी योभन्दा यसरी हेर्छ कि मान्छे। ओ ढुक्क ढुक्क कहाँ गयो?
उता रोदी
पनि तपाईँ होइन?
अँ, तपाईँ त बिचरा आउनुभयो रहेछ हजुरले।
ल thank you भाइ, thank you. होइन, फेरि स्वागत गरेँ है सबैजनालाई।
एकदम हार्दिक स्वागत।
होइन सर, कस्तो भयो बसाइ सर?
एकदम राम्रो, आरामदायी, खानापिना राम्रो, बसाइ राम्रो, सबैभन्दा मिठो निन्द्रा पऱ्यो भने त्यो बसाइ मिठो,
हजुर हजुर, एकदम।
निन्द्रा पऱ्यो।
यता कवयत्री।
एकदमै रमाइलो महसुस भयो।
हजुर
बसाइ पनि राम्रो छ। यहाँको सरसफाइ, यहाँको घाउ र यहाँको आतिथ्य सत्कारले अत्यन्तै प्रभावित भएका छु।
हजुर हजुर
रुद्रमान गुरुज्यूको यो काम देशका हरेक ठाउँमा हुनुपर्थ्यो भन्ने यहाँबाट धेरै कुराको सिकाइ हुनुपर्छ धेरै ठाउँमा भन्ने मलाई चाहिँ महसुस भएको छ।
हजुर हजुर हजुर। थकी सरले मैले एउटा कुरो सोधेँ सर, हाम्रोतिर पनि अब होमस्टे छ होइन, के भिन्नता पाउनुभयो?
त्यस्तो भिन्नता व्यापक चाहिँ त्यस्तो देखिएन, किनकि जननी होमस्टे नै यही भएका कारणले यसै किसिमको सबै ठाउँमा गरेको कारणले करिब करिब उस्तै उस्तै महसुस लाग्छ मलाई चाहिँ।
Thank you sir. है,
आज तपाईँले सिरुवारी एक रातको बसाइमा मात्रमा
यो चाहिँ जाने बेलाको
सरलाई मैले सम्मान गरेर सरलाई तपाईँ एक रातको बसाइमा तपाईँले सम्मान गरेर यो बाबुराम पौडेल संस्थापक निर्देशक फ्युचर स्टार आवासीय गाविसबाट आउनु तपाईँहरू टिमहरू आउनु भएको र अरू सरहरूलाई त मैले अहिले इन्डिभिजुअल मैले तपाईँलाई सम्मान गर्नु पाएन, किन तपाईँहरू पनि जाने बेला पनि भएको थियो होला।
सिरुवारी
र आज हाम्रो सिरुवारी तपाईँको एक रातको बसाइमा कस्तो भयो, कस्तो लाग्यो र हाम्रो स्वर्गीय रुद्रमान गुरुङ होमस्टेका नायक, होमस्टेको पिता, कस्तो जुजु, कस्तो बाजे, कस्तो बाबा, कस्तो आमाले जन्माएको व्यक्ति, यो सिरुवारी मात्र नभएर स्याङ्जा नभएर नेपालमा पाउँदैन यस्तो व्यक्ति। रियली कुरो हो, मैले तपाईँलाई भन्नु चाहँदा यस्तो कुनै दल कुनै पार्टी नभनिकन नेपाली काङ्ग्रेसमा 48 सालको चुनावमा धेरै अत्यधिक बहुमतले जितेपछि उहाँले धेरै विकास, धेरै प्रोग्रेस, यस्तो व्यक्ति आज 87 वर्षमा बित्नु भएको छ। हजुर हजुर,
कहिले बित्नु भएको होला?
बितेको सर त्यो मैले अलि हेर्नुपर्छ होइन,
हजुर।
लगभग मेरो विचारले अहिले 9 वर्ष कति त्यस्तो भयो। र आज रुद्रमानको रोबरबाट यो सिरुवारी गाउँ यत्रो बन्न गएको छ। उहाँले धेरै विकास, धेरै प्रोग्रेस, यो सिरुवारीको फर्स्ट नम्बरमा यो इलाकामै लाइट आएको पहिलो नम्बर यही गाउँ हो। मोटर बाटो सञ्चालन गर्यो, 6 बेडको स्वास्थ्य चौकीहरू बनाएको छ, इलाका हुलाकहरू सबै यहाँबाटै सञ्चालन भएको छ। यसको 48 सालको चुनावको संसदको समयमा हर ठाउँमा डुलेर गएर 28वटा काठे पुल हालेको उहाँ चाहिँ व्यक्ति हो। आफ्नो गाविस मात्र नभएर अरू आफ्नो क्षेत्रको इलाकामा गएर टोटल 28वटा काठे पुल पनि उहाँले सञ्चालन गरेको। अहिले बागलुङ भकुण्डे 10 नम्बर वडामा उहाँको शालिग बनाएर कति राम्रो बनाएको छ। सिरुवारी जन्म भए तापनि शालिग त कमसेकम अर्को ठाउँमा गएर राखेको छ। हामीले तपाईँहरूको परिवार कम्प्लिट घर खाली गरेर आउनुहोस् भनेर हामीले मेसेज पाएपछि हामीले 12वटा बस लिएर गएको। पोखरा काठमाडौँको सिरुवारीवासीलाई पनि हामीले खबर गरेर तपाईँहरू पनि आउनुहोस्, हामीले 3वटा बस पोखरामा बनाएका र 5वटा बस यहाँबाट गएर आज हामीले उहाँ ठुलो स्वागतमा भकुण्डे पर्वत तपाईँको बागलुङ भकुण्डे 10 नम्बर वार्डमा यस्तो प्रकारको भव्य स्वागत गरेर गएर आएँ। र आज रुद्रमान गुरुङको कास्की गिलुङ भन्ने ठाउँमा पनि तपाईँलाई जाने बेलामा जो परिचय ब्रोसर पाउनुहुन्छ त्यसमा रुद्रमानको फोटो लगाएको छ। कस्तो खालको व्यक्ति होला। जमानामा इन्डियन आर्मीमा 32 साल सर्भिस गरेर आज जुनियर कमिसन अफिसर बनेर फेरि सिरुवारीमा आफ्नो गाउँ जान ठाउँमा आएर होमस्टे सञ्चालन, पूर्व सांसद पनि यस्तो खालको व्यक्ति, बुद्ध भगवानको अनुसारको उहाँको सिद्धान्त छ, काटमार नगरेको, सिकार नखाने, रक्सी पान नखाने, धुम्रपान नखाने, नाचगान मन नपर्ने, यस्तो खालको व्यक्ति, तास जुवा खेल्नु मन नपर्ने। हामीलाई उहाँ छुट्टी आएपछि डेली हामीलाई बैठक, किन बुढोपाटी टाइम त टाइम पाएन, तास खेल्नै नपाउने, यस्तो खालको। र उहाँको सिद्धान्तले गर्दा आज सिरुवारीमा मात्रै 44,000 धुरी, लाउरीको बस्ती, गुरुङको बस्तीमा आज मात्र सिगरेट पिउने एकजना व्यक्ति। अहिले तपाईँको होमस्टे सञ्चालन मात्र नभएर यो गाउँ यो ठाउँ प्रकृतिले बनेको एउटा सुन्दर शान्त विशाल जस्तो सिरुवारीको होमस्टे हो। आज दक्षिण एसियाकै समुदाय होमस्टे बन्न गएको छ, होमस्टेको पाठशाला बन्न गएको छ। हाम्रो कास्की भुजुङ गाउँ, तान्तिङ, एलादी, चापाकोट, सिसीकोट, भुजुङ गाउँ, गले गाउँ सबै यहीँ सिकेर गएको। अहिले आस्ते आस्ते होमस्टेको पाठशाला पनि र हाम्रो कर्मचारीज्यूहरू नेपाल सरकारको उहाँहरूको केही गोष्ठीहरू पनि भयो भने सिरुवारीमा फोन आउँछ, हामीले 3 दिनको लागि हामीले गोष्ठी छ, हामी त्यहाँ आउँछ यस्तो। त्यस कारण आज सिरुवारी गाउँ यस्तो चुम्बक बन्नु गएको छ, यस्तो पाहुनाको लहर बन्नु। आज पनि चितवन कौशतीको 70-70 जना छ डेलीको डेली जाडोमा। तर हामीले अलिकति नियम, फौजी नियम बनाएको बन्नु सकेन। हाम्रो नेपाली दाजुभाइ, गोर्खाली दाजुभाइलाई जति गरे पनि नियममा आउनु सक्दैन। लास्ट हाम्रो 10 बजे हो, 11 बजेको हो, मादल बजाउँदैछ। तर यो अलिकति सबैले यसको अलिकति टाइम टेबलको तपाईँले ख्याल राख्नुपर्छ। त्यसमा अब हाम्रो गोर्खाली इमान्दारको कारणले गर्दा अहिले भारत सरकारले पनि भर्ती गर्न छोड्यो। अब केही सालपछि गोर्खाली खत्तम हुन्छ त्यहाँ भएको, फेरि पाकिस्तानले इन्डियालाई खत्तम गरिदिन्छ। गोर्खाली नेपालीले गर्दा भारत बचेको। त्यस कारणले आज म हाम्रो रुद्रमान गुरुङ मैले बनाएको होमस्टे भनेर स्वर्गबाट उहाँले आशिष हालेको छ। र आज नियमहरू गर्नुपर्दा भन्नुपर्दा सिरुवारीमा जस्तो नियम होमस्टेको अहिले तपाईँको यो गोरेटो बाटो आउनुभयो, यसमा तपाईँको 5 इन्चको अन्डर पाइप हालेर अन्डरग्राउन्ड बनाएर आज किचन बाथरुमको पानी सबै सप्लाई भएर तल खोलामा जान्छ। सबै घर घरको कुनै पनि पानीको तलबहरू देख्न पाउँदैन, बर्खा छोडेर। चैत वैशाखमा पानीको समस्या, फेरि पनि सिरुवारीमा एक घरमा 8 धारा एनी टाइम पानी चल्छ। र आज रुद्रमान गुरुङले होमस्टे सञ्चालन गरेपछि सबभन्दा पहिला टोयलेट बाथरुमको गर्न खोज्दा सबै गाउँको मान्छेले रुद्रमान पागल भयो, घरको आराममा कहाँको टोयलेट हुन्छ भने त्यस्तोसम्मको। अहिले हामी खोलाको कुनामा जानु पर्दैन, बारीको कुनामा जानु पर्दैन दिसा पिसाबको लागि। कति मजा छ, घर घरमा टोयलेट छ। यस्तो राम्रो व्यवसायहरू मिलाएको छ। र आज मलेसिया कुआलालुम्पुरबाट पनि हामीलाई पाठक गोल्ड अवार्ड यसरी प्राप्त गरेको छ 2001 सालमा। अहिले हाम्रो केन्द्र तपाईँको यो काठमाडौँ भृकुटीमा गेटको सामने त्यो पाठक गोल्ड अवार्ड हामीले सजाएर राखेको छ। 2046 सालमा सिलाइ बुनाइमा हाम्रो सुश्री सावित्री गुरुङ हाम्रो पूर्व परा पनि हुनुहुन्छ, उहाँले यसरी सिलाइ बुनाइ पहिलो प्रथम नेपालको बनेको हो। उहाँले बनाएको टोपीहरू, मफलर, ह्यान्डग्लोभ त्यही आलमारीमा पाठक गोल्ड अवार्डको साथमा हामीले सजाएर राखेको छ। यदि तपाईँहरू काठमाडौँ भृकुटीमा गयो भने गेटको अगाडिको आलमारीमा सजाएर राखेको छ। र आज हामीले रुद्रमान गुरुङ 4 संस्था बनाएपछि अहिले हाम्रो संस्थाहरू यति मजबुत छ, यति पैसा छ, हामीले नेपाल सरकारलाई हामीले नमस्कार गर्दैन। किन आफै जुत्ता खोलेर हाना हान्छ, केले के को हामीले योजना दिन्छ उनीहरूले, आफूको हालत यस्तो छ। तर अहिले हाम्रो यो पर्यटनले गर्दा हाम्रो संस्थाहरू 12-12, 13, 14-14 लाख हामी चारै संस्थामा यसरी बस्नु गएको छ। कुनै पनि पैसा हर महिनामा दुई दुई महिनामा हाम्रो अडिट जस्तो हाम्रो हिसाब किताबहरू हुन्छ, एक पैसा तलमाथि। तपाईँले जो फुल लगाइदिनु भयो त्यसको पनि फेरि अलग समिति छ, त्यो फेरि अलग कट्ठा बनाएर राख्नु, एक पैसा हाम्रोबाट तलमाथि गर्ने छैन। आज रुद्रमान बितेर जानुभयो, म मरे त पनि तपाईँलाई मैले व्यवस्था दिएर जान्छु भनेको। अहिले मेरो छोरी बुहारीहरू कसैको टाउकोमा नाम्लो, कसैको कन्डमा डोको बोकेर हिँड्ने अवस्था छैन। कति मजा छ। खेती लाउनै छोड्यो हामीले, पाहुनो पछि लाग्नु पर्यो। रुद्रमानज्यूले के भन्थ्यो, तपाईँहरू पाहुना जसरी हुन्छ आकर्षण पार चुम्बकले समातेर तपाईँले एकदम राम्रो गर, खाना खुलाऊ, स्वागत गर, welcome गर भने त्यस्तो खालको वचन गरेर उहाँ बित्नुभयो। त्यसैले गर्दा अहिले हामीले खेती लाउनै छोड्यो। त्यही फुलको गुच्छामा हाम्रो धान पनि त्यहीँ छ, मकै त्यहीँ छ, कोदो त्यहीँ आउँछ, खेती लाउनु पर्दैन। अब यो गोरेटो बाटोमा तपाईँहरू हिँड्नु भएको छ, सिगरेट ठुटो मार्केट ठुटो देख्नु पाउँदैन, फुलको गुच्छा देख्नु पाउँदैन। तर जब बाहिर त्यहाँ फालेको हो भने हाम्रै अन्जान साथीहरूले फाल्यो होला। तर यो ठाउँमा यो गाउँमा यसरी लापरवाही गरेर बस्नु सक्ने व्यक्ति कुनै पनि छैन। अहिले ब्रिटिश आर्मीको commission officer, Indian आर्मीको कर्नल अफिसर, त्यो रातो रिबन लगाएको हाम्रो सत्यराज गुरुङ न्यायाधीश पनि यस्तो यस्तो व्यक्ति यो सिरुवारीमा परेको। होमस्टे सञ्चालन भएर मात्र होइन, हाम्रो प्राकृतिक पहिल्यैदेखिको हाम्रो मिलेको ठाउँ, मिलेको समाज। तपाईँ हिमाल, भोट, मधेस, तराई जहीँ पनि जानु, तर हामीले मेन कुरा आफ्नो टोललाई सफा राख्नु, त्यसरी नै हाम्रो विकास हुने हो। पहिले पहिले जमानामा बाँस काटेर जिल्लाबाट केही प्रमुखहरू आउने हो भने गेट बनाएर पल्लो मात्रै स्वागत गर्थ्यो भने हाम्रो अहिले गेटहरू पनि कुदरती बनाएको छ। हाम्रो यहाँ मन्त्रीले टेकेको ठाउँ हो। आज गिरिजा प्रसाद कोइराला आएन कि, गगन थापा आएन कि, जिल्लाको प्रमुख, हाम्रो केन्द्रको प्रमुख हाम्रो यो विद्यादेवी भण्डारीज्यू आउनु भएन कि, 5 सालको दौरानको सबै नेताहरू सिरुवारी गाउँमा टेकेको। त्यस कारणले आज हामीले 66 कन्ट्रीको विदेशीलाई हामीले यसरी देख्न पाएको छ। मेरै श्रीमती पहिला प्रोड स्कुल पढेको हो, तर उहाँले इङ्ग्लिसमा पनि विदेशीलाई काम चलाउन सक्छ। त्यो के हो? विकास हो, प्रोग्रेस। मेरो श्रीमतीले एक क्लास पनि नपढेको, आज प्रोड स्कुल एटेन्ड गरेपछि विदेशीलाई यसरी काम चलाउनु पाउने त्यो पनि गौरव हो। र आज म पनि एउटा फौजी लाउरे, मेरो पनि अहिले 75 वर्षमा हिँड्दैछ। फेरि पनि आज तपाईँहरूको सामने म फौजीले केही जाने नजाने यो शब्दहरू बोल्न पाउँदा म मर्नु परेन, म त्यसै भाग्य छु। र आज हाम्रो यो होमस्टेमा कुनै पनि होमस्टेलाई मैले भन्न चाहन्छु, जो कि त्यो होमस्टेमा गल्तीले पार्टीको कुरा गर्नु मिल्दैन। तिमी के जात हो, तिमी के पार्टीको हो, हो मलाई खुसी छ आज सिरुवारीमा काङ्ग्रेस बढेको छ, तर पार्टीको कुरा गर्नु मिल्दैन। त्यसरी होमस्टे पनि चल्दैन। र आज सिरुवारी भनेको ठाउँ गोरेटो बाटो ढुङ्गा, आँगन ढुङ्गा, घरधुरी ढुङ्गा, गोल्ड राउन्डले तपाईँको रिङ रोडको हिसाबले पुरा ढुङ्गाको बाटो बनाएर बिहान मर्निङ वाक गर्नु जाँदा कति मजा आउँछ। सबै फौजी छ, ल आज यस्तो भने सबै ग्रुपिङमा आउँछ। त्यसरी पनि हाम्रो मेजोरिटी, हाम्रो कोअपरेसन सिरुवारीमा कोही कसैले हामीलाई यहाँ आएर टोकाइ गर्नु मिल्दैन, किन हामीले गल्ती कामै गर्दैनौँ। सिरुवारीमा तपाईँले मलाई गाली गर्नुहोस्, त्यो जवाब मैले दिन्न। ऊ त बेकुफ भयो, म किन बेकुफ बनाउनु? यस्तो खालको सबै रुद्रमान गुरुङले हामीलाई यस्तो सिकाएको भन्दै आज मेरो प्रेमी दिदीबहिनीहरू, मैले दिदीबहिनीहरू, तपाईँहरू विद्यादेवी भण्डारीको सन्तान हो, तपाईँहरू टाठो हुनुपर्छ, मानवाधिकार सबैलाई लागू छ, तपाईँले एकदम छाती खोलेर बोल्नु सक्नुहुन्छ। त्यस कारण आज म एउटा फौजी सिपाहीले फौजमा केही 24 वर्ष गरेर म सिपाही ड्युटी गरेर आएर आज समाजसेवीको हैसियतले गर्दा म अहिले सिपाही ड्युटी गर्दैछु। मलाई के छ, 60-65 आज पेन्सन पाउँछ, छोड, तर समाजलाई सम्हाल्नको लागि यसरी मेरिट भएर काम भएन भने समाज बन्दैन, टोल बन्दैन। हेर्नुहोस्, तपाईँको दुईजना हामीले बाटो सोध्ने रात हर महिना 12,000 दिन्छ। त्यसरी पनि तपाईँले अहिले 2036 सालमा डेनमार्कको 10 जना सदस्यहरू आएर वृक्षारोपण गरेको थियो। अहिले हाम्रो नर्सरीमा 2500 हेक्टरको जमिनमा लाली गुराँस, देवदार, भोटे सल्लाह, बोटे सल्लाह, रामाचना लाएर एउटा घरलाई देवदार त्यो दुई तलाले त्यो बन्ने भएको छ। त्यो पनि विकासको, त्यो पनि एउटा प्रोग्रेस सिरुवारीको। कुनै पनि सिरुवारीको व्यक्तिहरूबाट गलत शब्द, गलत गाली गर्ने अर्कोलाई त्यस्तो हाम्रो चेतना। अब बाबुरामज्यूलाई पनि म एक रातको बसाइमा मिठो त्यसै छ, नमिठो भए पनि मिठो भनेर केही शब्दहरू बोलिदिनु पऱ्यो भन्दै म यहीँ बिदा गर्छु।
धन्यवाद बुवालाई। यहाँ हामी यो लमजुङदेखि विशिष्ट आवासीय माविको एउटा टिम लमजुङदेखि सिरुबारी नेपालको पहिलो होमस्टे सिरुबारीमा आएका छौँ र यहाँहरूले दिएको आतिथ्यता अत्यन्त सराहनीय छ। र म चाहिँ योभन्दा अगाडि पनि अस्ति मङ्सिर 2 गते, अहिले मैले यहाँ भिजिटर्स बुक हेरेको, ठ्याक्क त्यहाँ रहेछ, मेरो नाम पनि रहेछ। मैले त्यहाँ एउटा कमेन्ट पनि लेखेको थिएँ, यहाँ चाहिँ रेस्टरुम चाहिँ कम्बोर्ड सहितको भए हुन्थ्यो भनेको। आज म जहाँ बसेँ त्यहाँ कम्बोर्ड सहितको रेस्टरुम पाएँ। यो परिवर्तन भएको छ, अझ यो अझै व्यवस्थित रूपले परिवर्तन भइदियोस् भन्ने मेरो चाहिँ कामना गर्न चाहन्छु। र अब हामी यहाँ, हामी त अलिक बजार एरियाबाट आएको मान्छे हो, हामीलाई चाहिँ सकेसम्म अर्ग्यानिक बरु साग मात्रै होस् अथवा आलु मात्रै होस् अथवा जेसुकै होस्, यहीँको प्रोडक्सन भयो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो। किनभने हामी उहाँदेखि आयौँ, यत्रो डाँडा काँडा कटेर आयौँ, यहीँ आउँदाखेरि त्यही ब्रोइलरको मासु खानु पऱ्यो। बरु मटन भयो भने बरु खसी बोका भयो भने पनि त्यो अर्ग्यानिकतिर जान्छ। त्यस कारण यसलाई चाहिँ यो सिरुबारी होमस्टेले, यो मेरो घर पनि यहीँ हो, स्याङ्जाको हिलकोट नगरपालिका वडा नम्बर 2 मा पर्छ मेरो घर। तर मेरो कार्यक्षेत्र चाहिँ लमजुङ भएको हुनाले र मेरो गाउँ हो, मेरो ठाउँ हो, मेरो जिल्ला हो। भोलि म राजनीतिमा नै अगाडि भएको हुनाले भोलि यहीँबाट नै केही गर्न सक्छु भन्ने मैले अझै पनि सोचेको छु। त्यस कारणले अब यो जुन यहाँ हामी यहाँ रुद्रमान दाई हुँदाखेरि म 48 सालमा यो सबै गाउँै गाउँ डुलेको छु। हामी स्याङ्जा काठमाडौँ सम्पर्क, काठमाडौँ लमजुङ, काठमाडौँ स्याङ्जा सम्पर्क समितिमा हामी हुँदाखेरि त्यति बेला शङ्कर चार तारा चारै शिर देख्यौ माले हाम्रो जित भनेर चाहिँ हामी त्यति बेला हिँडेको 48 सालमा। त्यहाँ हामी चाहिँ स्याङ्जावासी, स्याङ्जाबाट काठमाडौँ गएर कलेज अध्ययन गर्ने साथीहरू सबै साथीहरूले गरेर सबै हामी यो सबै यो स्याङ्जाको घर घर हामी छिरेका थियौँ विद्यार्थी साथीहरू। यहाँ रुद्रमान दाईको घरमै आएर म यहाँ बसेको हुनाले म तेस्रो पटक यो सिरुबारी आएको छु। त्यसैले यो सिरुबारीमा हुने सबै जुन आतिथ्यता यहाँले प्रकट गर्नुभयो, आतिथ्यता यहाँले दिनुभयो, अत्यन्त सराहनीय छ। हामीले कुनै शब्दले यसलाई चाहिँ प्रकट गर्न सक्दैनौँ, तर तैपनि मेरो अझै पनि फेरि दोहोऱ्याएर के छ भने यो अर्ग्यानिक खानेकुराको व्यवस्थापन गरिदिनु भयो भने हामी फेरि फेरि पनि सोधेर, अब मसँग दुईजना सचिवजी, अब बुवाको नम्बर छ मसँग, सबैलाई सोधेर के त अर्ग्यानिक तयार भयो भनेपछि खाना आउने चाहिँ फेरि उनीहरूले यही जम्मो टिम लिएर खाना आउने बाचा गर्दै यहाँको आतिथ्यलाई चाहिँ सम्मान गर्दै अब हिजो हामी यहाँ बस्ने साथीहरूले कुनै घरमा कहीँ कतै त्यस्तो केही अवस्था रह्यो अथवा चाहिँ अहिले बुवाले भन्नुहुन्छ बत्ती नबालिदिने क्यारे, त्यस्ता केही कुरा रह्यो क्यारे भने पनि त्यसलाई चाहिँ पाहुना हुन्, अब यस्तो भइहाल्छ भन्ने किसिमले चाहिँ सबैको एउटै मन हुन्न, हाम्रो हातको पनि औँला बराबर छैन, सबैको मन मस्तिष्क त एउटै हुँदैन। त्यसैले यसलाई पनि त्यही किसिमले सोचेर हामीले गरेको गल्ती केही रहेछ भने पनि हामी हिजो जस्तै यो सांस्कृतिक कार्यक्रम भयो त्यति बेला बोलेका कुराहरू, हामीले गरेका कुराहरू कुनै केही गल्ती कमी रहेछन् भने पनि यसलाई त्यहीँ थाँती राखेर हामीलाई क्षमा दिनुहुनेछ भन्ने कामनाका साथ, चाहनाका साथ यहाँहरूको आतिथ्यलाई सम्मान गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, नमस्कार, जय सिरुबारी।
कति मिठो शब्दहरू बोल्नुभयो, तर मैले अघि नै भनेको थिएँ, पार्टी।
ब्रोइलर कुखुराको बारेमा तपाईँले कुरा गर्नुभयो। ब्रोइलर कुखुरा यही सिरुवारी गाउँमा जन्मेको ब्रोइलर कुखुरा हो। स्याङ्जा बजारबाट कागजमा पेक गरेर ल्याएको कुखुरा होइन। स्याङ्जाको सिरुवारीको चिसो पानी खाएको ब्रोइलरको सिकार हो। तर हाम्रो 2064 सालको रूपमा निरन्तर रूपमा चलिरहेको ब्रोइलरको सिकार हो। हाम्रो मेनुमा त्यो बनाएको छ। तर तपाईँको स्याङ्जाबाट पेक गरेर गाडीको कुनो फालेर ल्याएको सिकार यो होइन।
सर कस्तो लाग्यो सर?
धेरै रमाइलो, धेरै राम्रो रहेछ।
बसाइ कस्तो भयो?
धेरै राम्रो भयो।
धेरै राम्रो भयो। केही भनौँ न कमी कमजोरीहरू केही छ त यहाँको?
छैन, होमस्टे हो, अब राम्रो छ।
हाम्रो सरबाट पनि मैले बिदा पाएँ। आजको सुयात्रा मेरो सबै मेरो दल, मेरो पार्टीका मेरो मनपर्दो मेरो नेपाली काङ्ग्रेसको पार्टीबाट सबैले मेरो
अब हामी सबै बिदै भयौँ सिरुवारी होमस्टे स्याङ्जाबाट। आजको भिडियो कस्तो लाग्यो? कस्तो लाग्यो सर?
सबै राम्रो भयो, एकदमै दामी भयो। One of the great experience.
हजुर,
That's all.
Okay, यता मलाई पनि देखाउनुहोस् है।
कस्तो लाग्यो गुरु तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
यस।
यहाँको सबैभन्दा मेन कुरा चाहिँ यो पाहुनाहरूलाई स्वागत सत्कार होइन भनौँ न। अनि यहाँ चाहिँ अलिकति एउटा मैले के चाहिँ डिफ्रेन्ट पाएँ भने आउने बेलामा पनि बाजागाजासहित स्वागत गर्दो रहेछ। त्यस पछाडि यहाँ ल्याउने, यहाँ ल्याएर खाजा खुवाउने र बेलुका चाहिँ एउटा रोदी बस्ने चलन रहेछ। त्यो चाहिँ अलिकति भिन्नता पाएँ, अरू त लगभग ठिकै हो। आजको यो मेरो यो डिएस गुरुङ युट्युब च्यानलमा तपाईँहरूलाई यो सिरुवारीको भिडियो सबै देखाउनेछु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, like comment share and subscribe गरिदिनु होला। Thank you, bye bye.
हस् सर।
हस् हस्।
के च्यानल भन्नुभयो?